पुरै चिलाएर है।
के भन्नुभएको, के भन्नु? तपाईँ गुर्खा जानु न यहाँबाट छ भने।
होइन, तपाईँ नि एक्लै म पनि एक्लै, के भयो त? तपाईँलाई पनि अब साह्रो गाह्रो पऱ्यो होला भनेर आएको म त।
मलाई चाहिँ के पर्नु न, तपाईँको चिन्दै चिनेको छैन, साह्रो गाह्रो पऱ्यो होला अरे।
अनि अब गाह्रो साह्रो त पऱ्यो होला नि त, बुढो गएको कति वर्ष भयो र?
भयो 2-3 वर्ष।
2-3 वर्षै भयो। ओहो, भनेपछि त उखरपातै भयो होला है तपाईँलाई अनि।
के हो दिमाग छैन के हो तपाईँ के बोले? पुलिस केस गरिदिउँ?
होइन, त्यो कहाँ पुलिस केस न होइन,
एक्लो केटी मान्छे भनेर के हेर्ने? बुढा छैन भन्छ, वरिपरि चियाइ हेरेछ, पुलिस केस गरिदिन्छु के वरिपरिको मान्छेलाई भनिदिन्छु अहिले।
बुढो तपाईँको विदेश गएको पनि त्यत्रो भइसकेछ, अनि तपाईँलाई त अनि पुरै रगरग भइरहेको होला नि त। ए त्यो भयो म त होइन, त्यसो नगर्नु, हैट, त्यसो त्यो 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 भन्नु हुँदैन क्या, त्यस्तो नगर्नु न।
के भयो वरिपरिको मान्छेलाई भनिदिउँ? के हो तपाईँ उयो चिन्नु जानु मान्छे एउटा केटी मान्छे छ भनेर हेर्ने? इज्जत हुन्छ नि कमसेकम साथी।
यो त तपाईँको र मेरो मात्रै कुरो हो क्या यो, अरूको त हैट, यहाँ त कसैले देखाएको छैन, बसौँ न, के छ र?
त्यो कोही चिन्दैन तपाईँलाई, मैले चिन्दैन, जानु तपाईँको आफ्नो बाटो लाग्नु।
ए होइन, त्यस्तो त्यो नगर्नु न, होइन कोही छैन, गाउँलेहरू पनि कोही पनि छैन, छैन भने यहाँ गाउँलेहरू कोही छैन, बसौँ न, के छ त एकछिन एकछिन।
चिन्नु र जानु मान्छे घरमा आउने अनि कसैले देखेको छैन भन्ने। वरिपरिको मान्छेले के सोध्ला मान्छेलाई? के को बस्नु बस।
ए नमस्ते दर्शकबिन, आज म एकदमै भयानक खालको प्र्याङ्क गर्न गइरहेको छु। पुरै हेर्नुहोस्, यो अगाडि पछाडितिर पुरै अर्ग्यानिक गाउँ छ। अब त्यहाँ को चिनजान छैन, त्यहाँ को बस्छ को नि को हुन्छ, कुटाइ पो खाने हो कि के हो कसो हो थाहा छैन। त्यही पनि गएर एकचोटि प्र्याङ्क गरी हेर्छु को रहेछ घरमा। अनि त्यसपछि तपाईँहरू एकदम अन्तिमसम्म हेरिदिनुहोस् होला है। ल जाउँ त, तपाईँ चाहिँ एकदम अलिक त्यहाँबाट क्यामेरा लुकाएर राख्नु है। तपाईँ चाहिँ के हुँदो रहेछ आज, को रहेछ? अरूले सहर बजार डेटिङतिर बसेको प्र्याङ्क बनाउँछन्, म चाहिँ अर्ग्यानिक गाउँमा आएर पुरै एकदम अर्ग्यानिक प्र्याङ्क गर्न गइरहेको छु। अन्तिमसम्म हेर्नुहोस् है, यता लुकेर गर्नुहोस् है तपाईँ। हेलो हेलो हेलो, को हुनुहुन्छ घरमा? घरमा को हुनुहुन्छ?
हजुर
के छ त अनि तपाईँको?
को हो तपाईँ? चिनेन नि, एक्कासी हाम्रो घरमा आइरहेछ डाइरेक्ट।
चिनेन? चिन्नु भएन र मलाई?
मान्छे देखेको छैन, कसरी चिन्नु त?
एकचोटि ठन्डा दिमागले सोच्नुहोस् त,
तपाईँ को हो, किन आउनुभयो यसरी?
राम्रो एकचोटि सोच्नु न, चिने होला तपाईँले, कहीँ देखा होला कि?
अब अहिलेसम्म देखाएकै छैन, कसरी ठन्डा दिमागले सोध्नु त?
अनि के हो, घरतिर एक्लै हो कि कोही हुनुहुन्छ?
किन चाहियो तपाईँलाई?
होइन, को कहाँ को हुनुहुन्छ, को हुनुहुन्छ घरतिर, कि तपाईँ एक्लै हो कि के हो?
चियाइ चियाइ हेरिरहेको छ त वरिपरि। एक्लै छु।
एक्लै हो? अनि बुढो श्रीमान कता विदेशतिर हो कि क्या?
अँ हजुर।
तपाईँ एक्लै हो? ए त्यसो भए त नि गाह्रो पो पऱ्यो त तपाईँलाई त है।
किन गाह्रो हुनु? गाह्रो छैन।
अब श्रीमान विदेशमा हुँदो रहेछ, तपाईँ एक्लै के गरेर बस्नुहुन्छ त्यहाँ अनि?
के गर्नु भन्नु, अब खाना खायो टाइममा, सुत्यो उठ्यो काम गर्यो, त्यही त हो नि।
ए भनेपछि त अनि तपाईँलाई साह्रो गाह्रो भइरह होला है श्रीमान नहुँदा।
किन हुनु नि, एक्लै बसिरहेछ।
अनि होइन, अनि तपाईँलाई साह्रो गाह्रो पऱ्यो होला।
तपाईँ चाहिँ के चासो लिइरहेको? तपाईँ को हो?
यसो म चाहिँ गाउँ समाजतिर महिला चेलीबेटीहरूलाई चाहिँ सरसहयोग गर्दै हिँडेँ क्या,
के को सरसल्लाह कि के गर्नलाई तपाईँ?
सरसहयोग महिला चेलीबेटीहरू।
के गर्ने हामीलाई तपाईँले चाहिँ सहयोग?
म त जे पनि गर्छु।
हामीलाई सहयोगै चाहिएको छैन तपाईँले।
हजुर
के एकजना केटी बस्यो भन्दामा के त्यो गर्न आउने?
होइन, अब स्वास्नी के अरे तपाईँको लोग्ने चाहिँ अब विदेशमा हुँदो रहेछ, तपाईँलाई पनि अब साह्रो गाह्रो पऱ्यो होला भनेर आएको म त।
एक्लो देखेर हेर्ने? मलाई चाहिँ के पर्नु न, तपाईँको चिन्दै चिनेको छैन, साह्रो गाह्रो पऱ्यो होला अरे।
अनि अब गाह्रो साह्रो त पऱ्यो होला नि त, बुढो गएको कति वर्ष भयो र?
भयो 2-3 वर्ष।
2-3 वर्षै भयो। ओहो, भनेपछि त उखरपातै भयो होला है तपाईँलाई अनि।
के हो दिमाग छैन के हो तपाईँ के बोले?
होइन, अनि
मान्छे घरमा आउने छाडा छाडा बोल्ने उखाउ मुखाउ।
अब होइन, लु अब तपाईँको होइन, तपाईँको श्रीमान अब अरू कोही हुनुहुन्न?
एक्लो केटी छ भनेर हेर्ने? एक्लै बस्यो भन्दैमा? किन चाहियो तपाईँलाई चाहिँ? के निधि खुदी चियाइ चाहिँ हेरिरहेको
होइन, अर्को होइन, अरू कोही हुनुहुन्छ हुनुहुन्न भित्र?
छैन, म एक्लै हो। किन भन्नु न मलाई नि।
ए ल, त्यसो भए त काइदा भइगयो नि त।
कस्तो मान्छे छ, चिन्नु र जान्नु।
म त जस्तो खोजेर आएको त्यस्तै भयो त मलाई त। अनि
तपाईँले कसले खोज्नु भएको भन्नु न? तपाईँले को मान्छे चिनेर बोल्यो कि नचिनिकन बोलिरहेको छ?
मैले त खोज्न त तपाईँलाई नै खोजे हो होइन, तपाईँको श्रीमान विदेश छ अरे भन्ने थाहा पाएको थिएँ, अनि त्यही भएर एक्लै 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 बस्नुहुन्छ भन्ने सुनेको थिएँ।
चिन्नु र जान्नु भचेरी मार्नु भने जस्तै।
अनि त्यही भएर अनि यसो साथी आइदिएको म त।
कस्तो साथी तपाईँ यहाँ? के को लागि साथी?
अनि साथी अब साथी भइहाल्छ नि, साथी हुँदैन त
चिन्नु र जान्नु साथी। दिमाग खराब।
साथी अब भनेपछि त अनि त्यही त एक्लै बस्नुहुन्छ यत्रो घरमा, कोही छैन यो गाउँ समाजमा, तपाईँ महिला एक्लै डर लाग्दैन?
डर लाग्दैन हामीलाई, यत्तिकै ठिक छ। तपाईँ चाहिँ को हो के खास गरी चिन्नु र जान्नु?
चिनजान त भइहाल्छ नि,
मान्छे गाउँको वरिपरिको मान्छे के भन्ला, एक्लो केटी हुने ठाउँमा आएर चियाई चियाई हेरिरहनु।
चिनजान त भइहाल्छ नि बिस्तारी। चिनजानको त तपाईँ चिन्ता नै नगर्नु न,
गाउँको मान्छेलाई भनिदिउँ, लाज सरम हुन्छ नि, एउटा केटी मान्छे भयो भने त हेप्न आउने।
त्यस्तो गाउँको मान्छेलाई भन्ने कुरो नगर्नु।
कस्तो कस्तो मान्छेहरू आउँछ पागल जस्तो।
अब श्रीमान बाहिर हुँदो रहेछ, तपाईँ पनि फरपातै भएर बस्नुभयो होला
के को फरवाद भन्नु?
पुरै चिलाएर है।
के भन्नुभएको? के भन्नु? तपाईँ खुर्का जानु न यहाँबाट।
होइन होइन, मैले भन्न खोजेको चाहिँ
मान्छे घरमा आउने के खान आउनु भयो यहाँ? मान्छे घरमा आउँदै अनि यो जे पाए त्यही बोल्न मिल्छ।
मैले भन्न खोजेको चाहिँ चिलायो भनेको मतलब चाहिँ अब यत्रो वर्ष भयो श्रीमान गएको, अब मुख चिला मिठो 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 मसिनो मिठो मिठो मसिनो हान्नबाट मिठो मसिनो हान्नबाट चिलायो कि भनेर भनेको क्या तपाईँको मुखहरू केही मिठो मसिनो।
चिन्नु र जानु दिमाग खराब। तपाईँले चाहिँ किन चासो? किन चासो? मान्छेको व्यक्तिगतको कुरा नचिन जान्छ।
अब श्रीमान त बाहिर हुँदो रहेछ तपाईँको, अनि एक्लै
ए बाहिरबाट तपाईँले चाहिँ के गर्न सक्छ? तपाईँले के को सहयोग गर्नु छ यहाँ?
होइन एक्लै हुनु ए होइन त्यसो नगर्नु न,
यो पानीले घोप्ट्याएर चिन्नु र जानु मान्छेले पुलिस केस गरिदिउँ।
होइन त्यो कहाँ पुलिस केस न होइन।
एक्लो केटी मान्छे भनेर के हेर्ने? बुढा छैन भन्छ, वरिपरि चियाई हेरेछ, कमसेकम दिमाग हुन्छ नि मान्छे वरिपरि।
अब बुढोसुढो कोही रहन्छ, त्यही भएर म त तपाईँलाई साथी पो आइदिएको त।
के को साथी? तपाईँ चिन्नु र जानु कसरी साथी हुन्छ?
साथी अब साथी त भनेपछि भइहाल्छ नि त्यतिकै।
चिन्नु र जान्नु एक्लो केटी छ भनेर कमसेकम इज्जत हुन्छ नि मान्छेलाई।
मैले चाहिँ खास
गाउँ वरिपरिको मान्छे के सोध्ला?
तपाईँ एक्लै छ भनेरै आएको हो क्या यहाँ। अब तपाईँ श्रीमान रहन्छ विदेशमा, अनि तपाईँ एक्लै डर लाग्यो होला। अब यसो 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 साथी आइदिएको म तपाईँलाई।
डर चाहिँ किन लाग्नु? अहिलेसम्म हामी बसिरहेको छ नि अहिले। चिन्नु र जान्नु कस्तो कस्तो मान्छेहरू आउँछ।
घरमा एक्लै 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 अनि एक्लै एक्लै बस्नु हुँदो रहेछ तपाईँ।
जानु जानु तपाईँको घरमा जानु, किचकिच नगर्नु धेरै। अहिले यही झसङ्गले हान्नु।
अनि होइन म ए त्यसो नगर्नु न। अब होइन तपाईँ एक्लै हुँदो रहेछ, म चाहिँ तपाईँलाई अब साथी आइदियो क्या।
के चिन्नु र जानु तपाईँ को हो?
दुई चार दिन यसो तपाईँसँग साथी यसो सरसफाइ गरेर बसेर सरसफाइ गरेर अनि जानु पऱ्यो भनेर आएको म त।
चिन्नु र जानु साथी। वरिपरि मान्छेलाई भनिदिउँ के हो तपाईँ उयो चिन्नु र जानु मान्छे एउटा केटी मान्छे छ भने हेर्ने
होइन त्यसो नगर्नु, हैट त्यसो त्यो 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 भन्नु हुँदैन क्या, त्यस्तो नगर्नु न।
इज्जत हुन्छ नि कमसेकम साथी।
यो त तपाईँको र मेरो मात्रै कुरो हो क्या यो, अरूको त हैट यहाँ त कसैले देखाएको छैन, बसौँ न के छ र।
त्यो कोही चिन्दैन तपाईँलाई, मैले चिन्दैन। यहाँ जानु तपाईँको आफ्नो बाटो लाग्नु।
ए होइन त्यस्तो त्यो नगर्नु न।
चिन्नु र जानु मान्छे घरमा आउने अनि कसैले देखेको छैन भन्ने।
होइन कोही छैन, गाउँलेहरू पनि कोही पनि छैन कि छैन भने यहाँ गाउँलेहरू कोही छैन, बसौँ न के छ त एकछिन एकछिन ए एकछिन एकछिन बस्नु, होइन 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 बस्नु न।
वरिपरिको मान्छेले के सोध्ला मान्छेलाई? के को बसौँ के को बसौँ के को बसौँ भनेको तपाईँ खुरुक्क तपाईँ आफ्नो घरमा लानु न, पुलिस केस गरिदिउँ।
अब यहाँ कोही देखाएको छैन त, कोही छैन त नि यहाँ गाउँलेहरू कोही पनि छैन त नि।
कमसेकम इज्जत हुन्छ नि। कस्तो कस्तो मान्छेहरू मान्छ।
गाउँले यहाँ गाउँ ए
तपाईँ के को लागि आउनुभएको? तपाईँ के को लागि आउनुभएको यहाँ?
गाउँघरका मान्छेहरू यहाँ कोही पनि छैन क्या, कसैले देखाएको छैन क्या।
गाउँघरमा तपाईँ खुरुक्क त आफ्नो बाटो लाग्नु त। के खान आउनुभएको यहाँ? चिन्नु र जानु
तपाईँ पनि एक्लै, म पनि एक्लै,
पुलिस केस गरिदिउँ यो मान्छेलाई त।
होइन त्यसो नभन्नु न।
एक्लो छ भनेर हेपेर आउँछ भने
तपाईँ नि एक्लै, म पनि एक्लै, के भयो त?
खुरुक्क जाने कि पुलिस केस गरिदिन्छु कि वरिपरिको मान्छेले भनिदिन्छ कि?
बुढो तपाईँको विदेश गएको पनि त्यत्रो भइसकेछ, अनि तपाईँलाई त अनि पुरै रगरग भइरहेको होला नि त। ए त्यो भयो
के भएर खुरुक्क जानु त तपाईँ आफ्नो बाटो लाग्नु त, खुरुक्क आफ्नो बाटो लाग्नु। दिमाग खराब। के खान आउनु भएको तपाईँ?
त्यस्तो भन्दा नि चिनजान त बिस्तारै गरेपछि भइहाल्छ नि।
चिन्नु र जानु मान्छेकोमा घरको मान्छे घरमा आउने अझ एन तेन साथी।
चिनजान त गरौँला न के छ, नाता त अब बिस्तारै बढाउँदै जाने हो नि हामी, नाता त बढाउँदै जाउँला न के छ र।
तपाईँको नाता के छ त? के खान आउनु भयो यहाँ? त्यो दिमाग नभएको मान्छे, यो मान्छेलाई म पुलिस केस गरिदिन्छु होला हौ बरु।
ए होइन त्यस्तो ए न फोन नगर्नु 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 फोन नगर्नु।
तपाईँ के किन आउनु भएको? तपाईँ को हो क्या?
होइन म त को हो भन्दाखेरि अब म तपाईँले चिन्नै पर्ने हो त तपाईँले
सिङ्गल बस्यो भन्दामा के आउने? अनि नचिन्ने गर्ने कसरी थाहा हुन्छ तपाईँ को हो?
हो र? चिनजान गरौँला नि त भित्र बसेर।
के को भित्र बस्नु? खुरुक्क तपाईँ आफ्नो बाटो लाग्नु दाइ भन्दैछु मैले।
होइन
फेरि अलिक गाउँको मान्छेले गुहार्नु नपरोस्।
भित्र एकछिन भित्र बसेर चिनजान गरौँला नि त के छ, कोही छैन अब यो गाउँघरमा नि पुरै सुनसानै छ त, कोही पनि छैन ल, कोही छैन गाउँघरमा ल हेर्नु त कोही छ त यहाँ?
चोर हो कि तपाईँ के हो?
तपाईँ एक्लै हो, म
तपाईँ चाहिँ को हो क्या? खास गरी तपाईँ चाहिँ को हो? तपाईँ खुरुक्क जानु आफ्नो बाटो लाग्नु त यहाँ। मान्छे घरमा आउने दुनियाँ थरी नभन्नु त तपाईँ यहाँ।
तपाईँ एक्लै म एक्लै के छ त अनि?
के को एक्लै? हाम्रो चाहिँ इज्जत छैन? वरिपरिको मान्छे नराम्रो सोध्दैन हामी।
तपाईँको बुढो गएको नि त्यत्रो वर्ष भइसक्यो,
बुढा गयो भन्दा के म यहाँ साथी बनाएर बस्नु चिन्नु र जानुको मान्छेसँग?
तपाईँलाई नि होला नि त त्यस्तै
खुरुक्क तपाईँ आफ्नो बाटो लाग्नु त।
भित्री रहस्य होला नि तपाईँलाई नि
ओ मेरो बुढाको फोन आइसक्यो। तपाईँ कस्तो रसीको कुरा खुरुक्क जानु न।
भित्री होइन होइन होइन
मेरो बुढालाई भनिदिन्छु अहिले दिमाग खराब। तपाईँ कस्तो खालको मान्छे हो यहाँ?
होइन होइन त्यस्तो केही पनि अन्यथा नसोच्नुहोस् है दिदी। मैले चाहिँ तपाईँलाई एउटा यसो
कमसेकम दिमाग हुन्छ नि मान्छे घरमा आउने।
मैले I'm sorry है, यसो एउटा हाँसी मजाक गरेको हो हेर्नु है।
अब त्यस्तो केही होइन, यसो दर्शकहरूलाई इन्टरटेनमेन्ट दिनको लागि मैले चाहिँ यस्तो गरेको हो। अब यो होइन, सुन्नु न, सुन्नुहोस् है।
अनि यस्तो कुरा त भन्नु पर्दैन तपाईँ एक्कासी अनि मान्छे घरमा आएर
अब कुनै नौलो ठाउँमा नौलो गाउँघरमा चाहिँ तपाईँको यस्तो हुन्छ नि त, छोरीचेलीहरू बसेको ठाउँ त्यस्तो हुन्छ। त्यस्तो अवस्थामा चाहिँ नौलो मान्छेहरू आएर तपाईँ अब त्यस्तो होला भनेर चाहिँ सामाजिक सञ्जालमा यस्तो घटनाहरू घट्ला भनेर चाहिँ हामीले चाहिँ यो गरेको प्र्याङ्क भिडियो बनाएको हो है। ऊ क्यामेरा पनि ऊ त्यहाँ छ, उहाँ हेर्नुहोस्, देख्नुभयो, उहाँबाट खिचिरहेको छ क्यामेराले पनि है। त्यही भएर तपाईँ त्यस्तो अन्यथा नसोच्नु होला होइन। अब यो चाहिँ हामीले दर्शकहरूको लागि यो चाहिँ अब सामाजिक सञ्जालमा चाहिँ एउटा मिल्ने खालको भिडियो। अब गाउँमा घरमा अब आइमाई केटाकेटीहरू, गाउँघरमा आइमाई केटाकेटीहरू कहिले सँगै हुँदैन नि त परिवारहरू हो। त्यस्तो अवस्थामा चाहिँ यसरी मान्छेहरूले आएर यस्तो गर्दाखेरि चाहिँ कस्तो हुन्छ, कस्तो चाहिँ रियाक्सन लिँदो रहेछ मान्छेहरूले भनेर चाहिँ हामीले एउटा यो सामाजिक सञ्जालमा मिल्ने खालको भिडियो बनाएको हो है। त्यस्तो माइन्ड नगर्नु होला दिदी है। अब तपाईँलाई मैले
तपाईँले नसोधिकन अब मेरो घर परिवारले देख्दा के भन्ला, देखेको एउटा एक्लो हुने ठाउँमा आएर तपाईँ त्यस्तो गर्नु पाइन्छ त?
हो यस्तै यस्तै हुन्छ भनेरै हामीले बनाएको क्या यो भिडियो चाहिँ है। तपाईँ माइन्ड नगर्नु दिदी है। मैले अब तपाईँलाई नाना थरी भने त्यसको लागि म एकदम सरी माग्छु, बरु खुट्टै ढोग्न तयार छु म तपाईँको है। त्यसमा चाहिँ तपाईँ उ नगरिदिनु होला। अब यो भिडियो चाहिँ हामी हालिदिन्छौँ है। यो सामाजिक सञ्जालमा चाहिँ एकदम ऊ हुने खालको भिडियो हो क्या यो। यस्तो भिडियो चाहिँ अब होइन, यस्तो तपाईँको चाहिँ यो चाहिँ सामाजिक सञ्जालमा चाहिँ यस्तो हुनसक्छ भन्ने चाहिँ हामीले उयो उसको लागि बनाएको हो क्या भिडियो।
मेरो आफन्तले देख्यो भने के भन्नु मैले?
त्यही कारणले गर्दाखेरि अन्यथा नसोचिदिनु होला। ऊ क्यामेरा उहाँ छ, उहाँबाट खिचिराख्नु भएको छ उहाँ हेर्नु। ल दिदी है,
ए हुन्छ हुन्छ
ल यो भिडियो हालिदिनु नि है, हालिदिनु भयो नि त।
हुन्छ, अब के गर्नु, अब चिन्नु र जान्नु मान्छे, जानु जानु दाइ।
ल ल दिदी है, त्यो नरिसाउनु ल ल ल।